छत्र बहादुर साउँद एनटी तपाईँहरू समक्ष कविता लिएर आएको छु। शीर्षक रहेको छ विजयादशमी। आशीर्वाद, आशीर्वाद यो बडा दशैंको त्यसै पाइँदो रहेनछ। यहाँ युग परिवर्तन भएको हो या युगको सञ्चालक, बस यहाँ त सब किन्नु पर्दो रहेछ। हो, मन्दिरभित्र भगवान, कार्यालयमा कर्मचारी, पसलमा सामग्री, संसदमा सरकार, अदालतमा संविधान किनिए झैँ विजयादशमीमा आशीर्वाद किन्नु पर्दो रहेछ। हो, होस्, हाम्रो संस्कार अब रुपैयाँ डलरमा बिक्री भइरहेको छ। साँच्चै वेद पुराण गीता रामायण त मौसमी बादल चाहिँ परिवर्तन भएछन्। एन्जिल तौरात त्रिपिटक बाइबल सबका सब पुँजीवादी बनेछन्। अस्ति भर्खर विजयादशमी, दशैंको टीका निधारमा अनि कानमा जमरा लगाउने दिन, आफन्त भेटघाटसँगै हर्षोल्लासका साथ मनाउने दिन। तर मैले मनाउन सकिनँ। मैले आशीर्वाद किन्न सकिनँ, न त बिक्री गर्न। म त रोदै आशीर्वादको मोल गर्दथेँ अनि वर्षेनी बन्ने मूल्यको आकलन, सँगै आगामी वर्षको अनुमानित लागत। मलाई दशैंको रुमकताले छाएन। एकान्तमा एक्लै पागल झैँ हाँस्दै र रुँदै बसेको थिएँ। दशैंको समापन पुकार्दै, जस्तो भस्मासुरको भस्मकडा पाउने सङ्कल्प होस् वा तारकासुरको त्रिलोक विजयको आशा या अर्जुनको कुरुक्षेत्र विजयको लक्ष्य। म पनि तपस्यारत वाल्मीकि झैँ विचाराधीन बनेको थिएँ। ती दुई छाक टार्न मजदुरी गर्दा नाम्लोले दबिएका निधारहरू के साँच्चै तिनले आशीर्वाद पाउलान् त? रात दिन ठेला तान्न व्यस्त हातहरू के तिनले आशीर्वाद बाँड्न पाउलान् त? साँच्चै साँच्चै साँझको घाँस खान नपुग्ने कमाइले के अरूले झैँ आशीर्वादको व्यापार गर्न पुग्ला र? सडक छेउ मकै पोल्ने हातले, सडक छेउ मकै पोल्ने हातले के कसैको निधार छुन पाउला त? वर्षको एक पटक दही किन्न सक्षम गरिब के दहीमा टिका मुच्ला र? म त विचलित छु, म त विचलित छु मानव को परिवर्तित धर्मग्रन्थ देखेर, पुँजीवादी धार्मिक आस्था देखेर, कुबेर भक्त गाँजिएको देखेर अनि चौदर्गी भोकमरी र हाहाकार देखेर। अति भो अब, अति भो अब पर्दैन दुर्गा माता यो महँगो विजयको उत्सव, पर्दैन महिषासुरको सर्वनाशको ढोङ्गीपन, अनि पर्दैन नरपशु संहारको नाटक। अब बन्द गर्नुहोस् रागा बोका कुखुरा जस्ता निम्छरा पशुको बलि। हो, रागा बोका र कुखुरा जस्ता निम्छरा पशुको बलि। अथ विजयादशमी आशीर्वादको व्यापार त होइन। धन्यवाद।